प्रधानमन्त्री केपी शर्मा ओलीले म भ्रष्टाचार गर्दिन र भ्रष्टाचार गर्न पनि दिन्न भनिरहेको बेला यही समयमा नै, यही दुई तिहाईको सरकारको बेलामा नै भ्रष्टाचारका काण्डहरू धेरै बाहिर आइरहेका छन्, जसले गर्दा ती भ्रष्टाचार विरुद्धका आवाजहरू यसरी सडकमा प्रस्तुत हुन थालेका छन्, यसरी सडकमा सङ्घर्ष गर्न थालेका छन्। ती आवाजहरूले भ्रष्टाचारको विरुद्धमा स्वतः स्फूर्त रूपमा नेपालीहरू, नेपाली युवाहरू, बुद्धिजीवीहरू, कलाकारहरू लगायतका विभिन्न विधाका व्यक्तित्वहरू यो सङ्घर्षमा आवाज उठाइरहेका छन्। पछिल्लो समय मौलाइरहेका वाइड बढी भ्रष्टाचार काण्ड, त्यस्तै गरेर मेलम्चीको खानेपानी योजनाको काण्ड लगायतका विभिन्न प्रकरणहरूलाई मुख्य मुद्दाको रूपमा लिएर अहिले यी आवाजहरू स्वस्फूर्त रूपमा सडकमा तरङ्गित भइरहेका छन्, सडकमा उठिरहेका छन् यी आवाजहरू।
भ्रष्टाचारको विरोधमा र अर्को कुराहरू अब यो जुन एनसेलहरूको चाहिँ कर तिर्नु पर्ने चाहिँ उनीहरूले चुनावमा पैसा लिएर जनतालाई चाहिँ मारेको हुनाले त्यो विषयमा चाहिँ लिएर उनीहरूले कर त्यो चन्दा लिएको भरमा चाहिँ छाड्नु हुँदैन, जुन लिन पर्ने कर हो त्यो कर चाहिँ लिनै पर्छ भन्ने चाहिँ आवाज हामीले चाहिँ आज उठाएको।
अहिले भएको देशमा भएको लुटेका सरकारहरूको लागि विशेष गरी यो आवाज एनसेल भएको एनसेलले दिएको भ्रष्ट सरकारको लागि विशेष गरी यो आवाज हो।
विधेयकदेखि लिएर वाइड बडी काण्डहरू छन् होइन, तपाईँको जुन एनसेल प्रकरण छन्, अनि तपाईँको त्यो राजस्व काण्ड छ होइन, यसको विरुद्धमा चाहिँ जनतालाई सूचित गर्नको लागि हो यो।
देशमा मौलाइरहेको भ्रष्टाचार, बेथिति तथा विसङ्गतिका विरुद्ध यसरी आवाजहरू सडकमा निरन्तर उत्रिन थालिरहेका छन्। वृद्धदेखि सानो बच्चा बालकसम्म यो सडकमा उत्रिएका छन्। देशमा भएको बेथिति, विसङ्गति तथा विकृतिको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनको लागि अहिले पछिल्लो समय विवादमा रहेको नागरिकता विधेयकको विषयमा पनि यी आवाजहरू उठ्न थालेका छन् र यी सडकमा उत्रिने आवाजहरू पछि सदनमा नजालान् भन्न सकिन्न र यसले कुन भयावह रूप लिएला भनेर यत्तिकै अनुमान लाउन सम्भवतः गाह्रै होला। त्यसले गर्दा सम्बन्धित निकायले बेलैमा सोच्न जरुरी छ र जुन भ्रष्टाचारका आवाजहरू, भ्रष्टाचार विरुद्धका आवाजहरू उठिरहेका छन् त्यसप्रति अथवा भ्रष्टाचारप्रति सरकार कडा रूपमा प्रस्तुत हुनु नै पर्ने हुन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा समीर केसीका साथ डेभिड पाण्डे, काठमाडौँ।